अब चाहिँ म चाहिँ यहाँबाट चाहिँ सी साइडतिर लाग्छु। जमजम धेरै भयो यार नआएको त्यतातिर, कति भयो होला, लगभग एक साल जति भयो होला यार म नआएको त्यहाँ। आउँदाखेरि चाहिँ खुब गइन्थ्यो, केटाहरू पनि सँगै थियौँ, सबै गइन्थ्यो, रमाइलो गरिन्थ्यो यार। अहिले त एक्लै। गाइज, म लगेर जान्छु तपाईँहरूलाई अनि त्यहाँ देखाउँछु हाम्रो सी साइड। यो बाटो चाहिँ क्रस गर्नुपर्छ, मैले चाहिँ यो बाटो क्रस गरेर उता पारी चाहिँ जमजम प्लस के भन्छ पार्कहरू सबै कुरा केटाकेटी खेल्नेहरू रमाइलो गर्ने ठाउँहरू पनि छ। यसको बाद चाहिँ दौडिने बेला फेरि यताबाट तयो उताहरूले फेरि गाडी कुदाउँदा त म पनि यही दौडिदिन्छु। ल भाग भाग भाग, गाडीले उडायो, अन्त गाडीले उडाएन नि। गाइस, 120को स्पिडमा गाडी आएको आइ आएको आइ आएको आइछ। अनि अब फेरि यताबाट त धन्न दुईवटा गाडी मात्रै रहेछ, म चाहिँ क्रस गरिहाल्छु, दौडिहालेँ। सेफ्टी क्रस चाहिँ भयो। अब आयो जसो तसो। भित्र मार्केट पनि छ, मार्केट खुलेर आइदिने हो कि एकलट चट्ट लाएर। अहिले नजाउँ, पार्कतिर जाउँ, पार्कतिर जाउँ, पार्कतिर घुमौँ। यो समुद्र हाम्रो नजिकै, हामी बस्ने नजिकै चाहिँ यही समुद्र पर्दछ। धेरै खासै ठुलो समुद्र चाहिँ होइन। हो उता चाहिँ हो त्यो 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 देखिएको छ नि, हो त्यहाँ अहिले जाउँला हामी त्यो घुम्ने ठाउँ। अहिले चाहिँ यसो रिल्याक्स भएर बसौँ यो समुद्रतिर, एकछिनपछि रिल्याक्स हुन्छ नि मान्छे आउँदा हामी। यस्तै छ। घर छोडेदेखि चाहिँ एक्लैको एक्लै, मेरो छुट्टी हुँदा साथीको छुट्टी हुँदैन, साथीको छुट्टी हुँदा मेरो छुट्टी हुँदैन, यस्तै चलिरहेको छ जिन्दगी। गर्दा गर्दै डेढ वर्ष बितिसकेछ। जसो तसो सुख दुःखले परदेशी जीवन कटिरहेको छ। र हेर्नुहोस्, यही नै हो परदेशीको, अरू के नै हुन्छ र। दुःख गर्न आएको, दुःख गर्नु पऱ्यो होइन, टक्क लाएर दुःख गर्नुपर्छ। म चाहिँ फन पार्कतिर जाउँ नि त है, भिडभाड त छैन त्यति, त्यही पनि जाउँ न एकचोटि सर घुमेर आउँ। कुनै बेला क्या रमाइलो गरिन्थ्यो है साथीहरू, कहाँ छन् अहिले तिनीहरू? कमाउनलाई देश गाउँ आफ्नो ठाउँ सब छोड्नु पर्दो रहेछ। के गर्नु, भविष्य नि हेर्नु पऱ्यो सधैँ। अब रमाइलो पनि भएन साथीहरूसँग, यस्तै हो। त्यहाँ जान दिन्छ कि दिँदैन। अब म घुम्ने ठाउँ पनि कहीँ हुँदैन, यस्तै पार्कहरू खोज्ने हो, घुम्ने हो, आफ्नो माइन्डलाई र मनलाई बुझाउने हो, त्यही त हो। त्यो बाहेक अरू केही कामै भएन। त्यसै त मन सुनसान थियो, त्यहाँ आएपछि झन् सुनसान छ यार, चलपलै छैन यार। यो पछिको पुरै पार्क सुनसान छ, यस्तै सुनसान छ पुरै। बल्ल तल्ल एउटा दुइटा बाहेक अरू मान्छे नदेखिने यार। के साह्रो हो, मान्छे गए कहाँ? छैन नि त यार, कहाँ खोज्नु मान्छे? फन पार्क भनेको त फनै छैन, पार्क मात्रै बाँकी रहेछ यार आएर। प्लेन गयो, कहिले हो त्यो प्लेनमा चढ्ने? चढेर टक्क लाएर घर जाने आफ्नो हरियो वातावरणमा। हाय हाय, सम्झिँदा पनि खुसी लाग्छ, आँखामा आँसु आउँछ। तर यार बाहिर आउनुभन्दा नआएकै ठिक रहेछ यार। आज झन् छ नि एक्लोवाला महसुस भइरहेको छ, के भयो यस्तो? चरीहरू त खतरा हिँडिरहेको छ नि त अगाडितिर पुरा घुमेर। त्यही हो जीवन, पसिनाले च्यापच्यापै भइसक्यो। त्यसै त अनुहार बिग्रिएछ, सुत्दै नसुतेर 15-16 घन्टाको ड्युटी गरेर। त्यही पनि आज छुट्टी थियो, त्यो छुट्टी पनि यस्तै नै गयो। छुट्टी।
पनि कपडा धोएरै सकिन्छ। अलिअलि त हो, कपडा धोएर खाना पकाएर खाँदाखेरि सकिहालेछ नि। जाने हो, एक साथ फेरि खाने हो, सुत्ने हो, भोलि बिहानलाई फेरि तयार। दौडियो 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 दौडियो। के छ र आखिर विदेशमा? छैन नि केही पनि। न रङ्ग छ, न रमाइलो छ, न के छ, न को छ, न के छ। बिरामी हुँदाखेरि आफूलाई तातो पानी तताएर दिने मान्छे शुद्ध छैन यहाँ विदेशमा। के विदेश विदेश भन्नु दौडिने, त्यही त अब एउटा पैसाको लागि देश छोडेर, आफ्नो आमाको माया छोडेर आएपछि बल्ल भोग्दैछु। टन्न कमाएर गएर नेपालै बसौँला भन्ने त्यो आशै आशले अझ कति वर्ष विदेशमा बसाल्छ थाहा छैन है, कति दौडिनुपर्छ भन्ने थाहा छैन, कति मिहिनेत गर्नुपर्छ भन्ने थाहा छैन, तर चाहिँ आश चाहिँ छ। तर यो चाहिँ फ्राइडे, यहाँ मेरो फ्राइडे चाहिँ एकदम भिड एन्ड रमाइलो चाहिँ एकदम बढी हुन्छ कि यहाँ चाहिँ। आज सटरडे हो कि सन्डे, सन्डे भएर होला सुनसान भयो, नत्र चाहिँ यहाँ चाहिँ एन्ट्री पनि दिँदैन कि फेरि शुक्रबारको दिन बाहिरबाट आएको मान्छेहरूलाई एन्ट्री पनि दिँदैन यो ठाउँमा। हेर्नुहोस् मेरो पछाडि कति गाडी आइरहेको छ। हेर्नु त गाडी रफ्तारमा आएको आएको आइछ। अब चाहिँ यहाँ चाहिँ अलिकति कम भयो जस्तो छ। म चाहिँ दौडिनु पर्छ। ऊ त्यो कालो गाडी पछि चाहिँ वान साइडेड हो, एक साइड हेरेर दौडिदिइहाल्नु। जसो तसो काटियो हो, अर्को छ यहाँ, अर्को साइड त काट्नु बाँकी नै छ नि यार, के गरी काट्ने हो। ओहो गाडीको भिड। यत्तिकै फदालेर पनि भएन, गाह्रो छ। अब त्यो कम हुँदैछ, कम त त्यस्तै हो। अब रातिया बेलामा गाडीको सलाहरूले के साह्रो कुदाउँछ, के साह्रो। ट्राफिक लाइटहरू नै छैन यहाँ थोडा। गाडी हेर्दा हेर्दै हावाले उडाउला जस्तो गरेको गाडीको स्पिडले। निक्ले निक्ले निक्ले। के साह्रै राम्रै हो। जाक्टी इजिप्सियनलाई 5 सेकेन्डसम्म त म पुरा हेरेको। अनि कोही त यति राम्रो हुन्छ कि, कोही त यति राम्रो हुन्छ कि गएर बरु प्रपोज हानिदिन्छु, बरु फाँसी चढ्छु जस्तो हुन्छ कि, यति राम्रो। सँगै तपाईँहरू देख्नुभयो भने त्यस्तै हुन्छ कि। यो मेरो पहिलो भिडियो हो, ट्राई गरेछु, कस्तो हुन्छ के कस्तो हुन्छ कमेन्टमा पनि भनिदिनु होला।